दर्शक महानुभावहरू, त्रिवेणी खबर टिभीको लाइभ न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हाम्रा नयाँ नयाँ अपडेटहरू सधैँ तपाईहरूमाझ आइरहने गर्दछन्। दर्शक महानुभावहरू, दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न भने नछुटाउनुहोला। राजावादी शक्तिहरूले फेरि बढ्यो अविश्वास, अब प्रदर्शनको विषयमा यस्तो आयो छलफल, के हुन सक्छ त? प्रधानमन्त्रीले ओलीले खोज्दा नभेटिएका प्रचण्डले गरे देउवालाई संवाद, टेलिफोनमा यसको विषयमा भएको थियो आज संवाद। सरकारले यातायात व्यवसाय बीच दोस्रो चरणको वार्ता सुरु गरेको छ। यातायात व्यवसायीहरूले छिट्टै नै यस विषयमा सम्झौता गर्न सक्ने अनुमान गरिएको छ। राजावादी र वाइसिएल बीच झडप हुन लाग्दा रोक्यो प्रहरीले। आज दिनभरिको माहौल तनावग्रस्त बन्न सक्ने अनुमान गरिएको छ। राजेन्द्रलाई वर्षमानको जवाब हिजोका पनि थिए भनेर आजका कुराहरूलाई विषयान्तर गर्न मिल्दैन भन्ने जस्ता प्रश्नहरूमाथि दियो सबैभन्दा ठूलो कडा जवाब। बन्दका बावजुद साँझ पख चल्न थाले सार्वजनिक यातायात भोलिदेखि हुन सक्ने अनुमान गरिएको छ। सबै यातायात व्यवसायीहरू ढिला सुस्ती देखिएका छन्। यातायात व्यवसाय र सरकारले बनाएको वार्ता टोलीबीच वार्ता हुन सक्ने आकलन गरिएको छ। यस विषयमा आजको समाचारमा। यस्तै पछिल्लो समय ओली देउवाले एक स्वरले प्रतिगामी सलबलाएको सदन चल्न दिनु, विपक्षीले भने भोलिको निर्णयमा यस्तो गर्न सक्ने अनुमान गरिएको भन्दै आजको समाचारमा आएको छ यति ठूलो अपडेट। यस्तै पछिल्लो समयमा कमल थापाले दिए प्रधानमन्त्री र गृहमन्त्रीलाई धन्यवाद। उनले भने र जनताको सत्ताबाट आसीन रहेका प्रधानमन्त्रीले हामी जनतामाथि नै लात्ती चलाउन दिए अनुमति। यस विषयमा आजको समाचारमा। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष अनि महत्त्वपूर्ण समाचारको पहिलो अंशबाट सुरु गरौँ। दिवंगत राजपरिवारको दीप प्रज्वलन कार्यक्रममा अनुमानित भन्दा ठूलो भिड जम्मा भएपछि कमलादीको सुरक्षा अवस्था संवेदनशील बनेको छ। नजिकै प्रज्ञा भवनमा माओवादी निकट वाइसिएलको बेला चलिरहेको बेला पनि सुरक्षा चुनौती उत्पन्न भएको हो। पूर्व युवराज्ञी हिमानी र पूर्व नवयुवराज हृदयेन्द्र दीप प्रज्वलनको लागि आउँदा प्रहरीले पनि सुरक्षा दिएको थिएन। भिड चिचोलेर उनीहरूलाई मन्दिरमा प्रवेश गराउन स्वयंसेवकहरूले हम्मे हम्मे परेको थियो। यता भने प्रज्ञा भवनमा वाइसिएलका कार्यकर्ताहरूले पनि बाहिर निस्किसकेपछि उनीहरू र राजावादीहरूबीच झडपको सम्भावना बनेको थियो। वाइसिएलका कार्यकर्ताहरूले राजपरिवार विरुद्ध नाराबाजी गरेपछि राजावादीहरू पनि आक्रोशित भएका थिए। त्यसपछि भने प्रहरीले हस्तक्षेप गरेको छ। अहिले बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। हिमानी र हृदयेन्द्र भने मन्दिरभित्र पूजा अर्चना गरिसकेका छन्। यस लगतै उनीहरू घर फर्किने कार्यक्रम रहेको छ। यस्तै गृहमन्त्री रमेश लेखकले राजीनामा माग गर्दै आन्दोलन गरिरहेको प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र लचक बनेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको तीन नेताहरूको बैठकमा अहिले सडकमा राजावादी समूहले प्रतिगामी कदम चालेको बताउँदै त्यसलाई आन्दोलनमा नभन्ने निष्कर्ष तीन दलले निकालेका छन्। गृहमन्त्री लेखकको राजीनामा सम्बन्धमा पनि काङ्ग्रेस र एमाले गरेको अनुरोधलाई माओवादीले विपक्षी दलको बैठकमा छलफल गरेर निष्कर्ष दिइने बताएको थियो। तीन दलको बैठकमा सडकमा देखिएको तमासालाई आन्दोलन नभन्ने निष्कर्ष निकालेका छौँ। बैठकमा सहभागी एक नेताले भने प्रतिगामी कदम हो यो, गणतन्त्र विरुद्ध नियोजित षड्यन्त्र देखिन थालेको छ। यो संविधानको मौलिक पक्ष भनेकै गणतन्त्र हो। गणतन्त्र उल्टिन सक्छ, यस्तो विश्वासले हामी अगाडि जान सक्दैनौँ। यसमा सम्झौता पनि हुन सक्दछ। त्यसैले सरकारले निस्तेज पार्नु पर्दछ। सडकमा देखिएको प्रतिगामी कदमलाई निस्तेज पार्नु पर्दछ भन्ने तीन दलको एउटै स्वर रहेको थियो। बैठकमा अर्थतन्त्र कमजोर भएको मौका छोपेर पूर्व राजा खेल्न लागेको बताउँदै सरकारले राजतन्त्रका बेलामा भएको कष्टकर दिनको समीक्षा गरिएको पनि ती नेताले बताएका छन्। प्रतिगामी कदमलाई निस्तेज।
प्रतिगामी कदमलाई निस्तेज पार्नुपर्छ भन्ने एकदम हामी एकजुट भएका छौँ, उनले भनेका छन्। अर्थतन्त्र कमजोर भएको बेलामा पूर्व राजा खेल्न थालेका छन्, षड्यन्त्र भइरहेका छन्, यसलाई हामी सबै मिलेर निस्तेज पार्नुपर्छ, सरकारले छुट दिनु हुँदैन भनेर निष्कर्ष निकालिएको छ। यस्तै गण्डकीको प्रदेश सरकारले राइड सेयरिङको विषयलाई लिएर गरेको फैसलाप्रति यातायात व्यवसायीहरूले आपत्ति जनाएका छन्। पछिल्लो समयमा गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धमा नियमावलीको विरोधमा आन्दोलनमा उत्रिएका यातायात व्यवसायीसँग वार्ता गर्न सङ्घीय सरकारले समिति गठन गरेको छ। गृहमन्त्री रमेश लेखकको उपस्थितिमा सोमबार गृह मन्त्रालयमा सरकारवाला निकाय र व्यवसाय बीच भएको छलफलमा वार्ता समिति गठन गर्ने र आजै दोस्रो चरणमा वार्ता गर्ने सहमति जुटेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव कृष्ण पन्थले संयोजकत्वमा गठन भएको समितिमा सरकारको तर्फबाट 7 र व्यवसायीको तर्फबाट 4 जना सदस्य रहने गरी वार्ता अगाडि बढाइएको छ। सार्वजनिक यातायात सेवा बन्द गर्ने आन्दोलनमा उत्रिएपछि व्यवसायीहरूसँग संवाद मार्फत समस्याको समाधान खोज्न समितिले बताइएको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले जानकारी दिएका छन्। गृहमन्त्री प्रदेश सरकारको हालै जारी गरेको राइड सेयरिङ सञ्चालन तथा नियमन सम्बन्धी निकायमा 2082 खारेज गर्नुपर्छ उल्लेखमा भनिएको छ। सार्वजनिक यातायातमा व्यवसायीहरूको आन्दोलनमा छन्। साथै प्रदेशमा निजी सवारी साधनलाई सार्वजनिक सवारी सरह यात्रु ओसार्न दिने तयारी गरिएको र सङ्घीय सवारी ऐनसँग बाँझिने किसिमको नियम बनाइएको भन्दै उनीहरूले विरोध जनाएका छन्। आज उनीहरूको समर्थनमा गृह मन्त्रालयमा वार्ता टोली खटिएको छ। यस्तै भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्ने विषयलाई लिएर विपक्षी दल एकसाथ धारणा आउन सकिरहेको छैन। माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सहितका विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा बटम लाइन बनाइरहेका छन्। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पनि सदन अवरोध गर्ने बैठकमा उठिरहेको छ। तर संसदीय दलको उपनेता राजेन्द्र पाण्डेको गृहमन्त्रीले सदनमा बोल्नुपर्ने, दिनुपर्ने र राजीनामा माग्ने आफ्नो पार्टीको निर्णय नभएको बताएका छन्। उनले आज नेपाल प्रेससँग कुरा गर्दै उनले भनेका छन्, प्रश्न उठाउँदैमा उत्तर दिन नपाइने भन्ने हुँदैन। त्यसो भए सबै मन्त्रीहरूलाई एउटा एउटा सांसदको राजीनामा गर भनेर बोल्न पनि सांसदमा राजीनामा नगरी नआइजा भनेर हुन्छ कि हुँदैन? उनीहरूले यो प्रकरणमा छानबिन विषयलाई गृहमन्त्रीमाथि पनि हुनुपर्छ भन्दै माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको मार्केट लिन दाउमा आफूहरू लागेको बताएका छन्। पाण्डेको अभिव्यक्तिपछि माओवादीको संसदीय दलको बैठकपछि उपमहासचिव वर्षमान पुनले यसबारे थप रणनीति बनाउन भोलि प्रतिपक्ष दलको बैठक बस्ने बताएका छन्। उनले भनेका छन्, यहाँ राजेन्द्रको आफ्नो पार्टीको धारणा त राख्न पाइयो नि। गृहमन्त्री, गृह सचिव, डीजी लगायतका कार्यकर्ताहरूको प्रमुखता पनि भएको बुझिएको छ। कुरा अनुसन्धानपछि जो तानिए पनि तानिन्छ, तर हिजोको थियो अस्तिका थिए भनेर आजका कुराहरूलाई विषयान्तर गर्न मिल्दैन। आजको विषय फरक भएको उनले बताएका छन्। आज विमानस्थलको अन्त्यगमनमा नियमित भएको भिजिट भिसा प्रकरणको सेटिङका काम भएको प्रश्न खुलिसकेको उनले बताएका छन्। तर उनले थपेका छन्, सेटिङ भइरहेका फिर्ता पठाएको भन्ने तथ्य स्थापित नभएको कुरा पनि छानबिन हुनुपर्छ उनले अगाडि थपेका छन्। हामीले गृहमन्त्रीलाई दोषी भनेका छैनौँ, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो दल र विपक्षी दलको निष्कर्ष हो। राजीनामाको अडान ब्याक नहुने निर्णयपछि प्रचण्ड यतिबेला प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित शीर्ष नेताहरूको छलफलमा जुटेका छन्। जहाँ जानु अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालबीच पनि भेटवार्ता भएको थियो।